यहोशूको पुस्तक अध्याय 1। मोशाको सट्टामा यहोशूको नियुक्ति। पद 1। अब परमप्रभुका दास मोशाको मृत्युपछि यस्तो भयो, मोशाका सेवक नुनका छोरा यहोशूसँग परमप्रभु यसो भन्दै बोल्नुभयो। 2। मेरो दास मोशा मर्यो, यसकारण अब उठ, तिमी र यी सबै मानिसहरू यस यर्दन पारी त्यस देशमा जाऊ जो म तिमीहरूलाई अर्थात् इस्राएलीहरूलाई दिन्छु। 3। मैले मोशालाई भनेझैँ हरेक ठाउँ जसमाथि तिमीहरूको पैतालाले टेक्नेछ त्यो मैले तिमीहरूलाई दिएको छु। 4। यस उजाड स्थानदेखि साथै लबानोन महानदी अर्थात् युफ्रेटिस नदीसम्म हित्तीहरूको जम्मै देश र घाम अस्ताउनेपट्टि चाहिँ महासागरसम्म तिमीहरूको सिमाना हुनेछ। 5। तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैनन्। जसरी म मोशासँग रहेँ त्यसरी नै म तिमीसँग रहनेछु। म तिमीलाई छोड्ने छैन र तिमीलाई त्याग्ने छैन। 6। बलिया हौ र साहसी हौ, किनकि तिमीले यी मानिसहरूलाई त्यो देश अधिकारको भागको रूपमा बाँड्नेछौ जुन चाहिँ मैले तिमीहरूका पिता पुर्खाहरूसित तिनीहरूलाई दिन्छु भनेर कसम खाएको थिएँ। 7। मेरो दास मोशाले तिमीलाई आज्ञा गरेको यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी केवल बलिया हौ र खुब साहसी हौ। यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग, तब तिमीले जहीँ गए पनि सफलता पाउनेछौ। 8। व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु। फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होसियार साथ पालन गर्न सक्नेछौ, किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ। 9। के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलिया हौ र साहसी हौ, नडराऊ र निराश नहौ, किनकि तिमी जहीँ गए पनि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। यर्दन पारी जाने तयारी। पद 10। तब यहोशूले मानिसहरूका अधिकारीहरूलाई यसो भन्दै आज्ञा गरे। 11। छाउनीको बीचबाट भएर जाओ र मानिसहरूलाई यसो भन्दै आज्ञा गर, आफ्ना निम्ति खानेकुरा तयार राख, किनभने 3 दिनभित्र त्यो देश अधिकार गर्न जानलाई तिमीहरू यस यर्दन पारी जानुपर्छ, जुन देश चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरले त्यसलाई आफ्नो अधिकारमा लिन भनी तिमीहरूलाई दिनुहुन्छ। 12। अनि यहोशूले रुबेनीहरू, गादीहरू र मनश्शेको आधा कुललाई यसो भने, हेर, त्यो वचन सम्झ जो परमप्रभुका दास मोशाले तिमीहरूलाई यसो भन्दै आज्ञा गरे, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुभएको छ र यही देश तिमीहरूलाई दिनुभएको छ। 14। तिमीहरूका स्वास्नीहरू, तिमीहरूका बच्चाहरू र तिमीहरूका गाईबस्तुहरू यस देशमा रहनेछन् जुन चाहिँ मोशाले तिमीहरूलाई यर्दनको यतापट्टि दिएका छन्। तर तिमीहरू सबै शूरवीरहरू योद्धाहरू चाहिँ हतियार भिरेर आफ्ना दाजुभाइहरूलाई अघि अघि पारी जानुपर्छ। शूरवीर योद्धाहरू चाहिँ हतियार भिरेर आफ्ना दाजुभाइहरूको अघि अघि पारी जानुपर्छ र तिनीहरूलाई तबसम्म सहायता गर्नुपर्छ। 15। जबसम्म परमप्रभुले तिमीहरूका दाजुभाइहरूलाई तिमीहरूलाई दिएझैँ विश्राम दिनुहुन्न र तिनीहरूले पनि त्यो देश आफ्नो अधिकारमा पार्दैनन् जुन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई दिनुहुन्छ। तब तिमीहरू आफ्ना अधिकारको देशमा फर्कनु र यसलाई अधिकार गर्नु जुन चाहिँ परमप्रभुका दास मोशाले तिमीहरूलाई यर्दनको यतापट्टि घाम झुल्कने दिशामा दिएका छन्। 16। अनि तिनीहरूले यहोशूलाई यसो भन्दै जवाफ दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ ती सबै हामी गर्नेछौँ अनि जहीँ जहीँ तपाईँले हामीलाई पठाउनुहुन्छ त्यहीँ हामी जानेछौँ। 17। जसरी हामीले सबै कुरामा मोशालाई मान्थ्यौँ त्यसरी नै हामी तपाईँलाई मान्नेछौँ। केवल परमप्रभु तपाईँका परमेश्वर तपाईँको साथमा त्यसरी नै भइरहन् जसरी यहाँ मोशाको साथमा रहनुहुन्थ्यो। 18। हरेक मानिस जसले तपाईँको आज्ञाको विरोध गर्ला र तपाईँले त्यसलाई आज्ञा गर्नुभएको सबै कुरामा तपाईँका वचनहरू नमान्ला त्यो मारिनेछ। तपाईँ केवल बलियो हुनुहोस् र साहसी हुनुहोस्।